नमस्कार, आजको भिडियोमा राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा बोलिने प्रमुख 10वटा मातृभाषाहरू लिएर आएको छु र यसमा मैले सम्झिनको लागि एकदमै सजिलो ट्रिक पनि लिएर आएको छु। पहिला तथ्याङ्क जानकारी गराउनेछु र त्यसपछि अन्तिममा ट्रिक भन्नेछु। आशा गर्दछु यो भिडियो तपाईको लागि एकदमै उपयोगी हुनेछ र भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिलो मातृभाषा रहेको छ नेपाली। नेपाली मातृभाषा सबैभन्दा धेरै जनसङ्ख्याले बोल्ने मातृभाषा हो र 44.86% जनसङ्ख्याले नेपाली भाषा बोल्ने गर्दछन्। त्यस्तै दोस्रो नम्बरमा रहेको भाषा छ मैथिली। 11.05% जनसङ्ख्याले मैथिली भाषा बोल्ने गर्दछन्। त्यस्तै तेस्रो ठुलो भाषा रहेको छ भोजपुरी। भोजपुरी भाषा 6.24% जनसङ्ख्याले बोल्ने गर्दछन्। भोजपुरी पछि सबैभन्दा ठुलो भाषा रहेको छ थारू। चौथो नम्बरमा रहेको थारू भाषा 5.88% जनसङ्ख्याले बोल्ने गर्दछन्। त्यस्तै पाँचौँ भाषा रहेको छ तामाङ। 4.88% जनसङ्ख्याले तामाङ भाषा बोल्ने गर्दछन्। छैटौँ भाषा रहेको छ बज्जिका। 3.89% जनसङ्ख्याले बज्जिका भाषा बोल्ने गर्दछन्। सातौँ नम्बरमा रहेको भाषा छ अवधि भाषा। अवधि भाषा 2.96% जनसङ्ख्याले बोल्ने गर्दछन्। त्यस्तै आठौँ भाषा रहेको छ नेवारी। नेवारी भाषा 2.96% जनसङ्ख्याले बोल्ने गर्दछन्। 9 नम्बरमा रहेको भाषा रहेको छ मगर भाषा। मगर भाषा 2.78% जनसङ्ख्याले बोल्ने गर्दछन्। त्यस्तै दशौँ नम्बरमा रहेको मातृभाषा छ डोटेली। डोटेली भाषा 1.7% जनसङ्ख्याले बोल्ने गर्दछन्। अब यी टप 10मा रहेका 10वटा भाषाहरूको क्रमैसँग ठुलोबाट सानोतिर नाम सम्झिनको लागि मैले एउटा ट्रिक बनाएको छु। त्यो ट्रिक यस प्रकार रहेको छ। नेपालीले मेथीको भोज खायो, थारूले तामा बजायो अनि मगर डोटी गयो। यो वाक्यमा नेपालीले मेथीको भोज खायो रहेको छ सबैभन्दा सुरुमा। यसमा नेपालीले नेपाली भाषा जनायो। त्यस्तै गरेर मेथीको भनेपछि मेथीले मैथिली भाषा जनायो। त्यस्तै भोज भनेपछि भोजपुरी भयो। यसरी नेपालीले मेथीको भोज खायो, नेपाली मैथिली भोजपुरी भयो। त्यस्तै दोस्रो वाक्य रहेको छ थारूले तामा बजायो, तामाको भाँडो बजायो है त। थारू भइहाल्यो तेस्रो चौथो नम्बरमा, अनि तामाबाट तामाङ भयो। त्यस्तै बजायो भनेपछि बज्जिका भाषा भयो। त्यस्तै गरेर अनि छ, अबाट अवधि भाषा र निबाट नेवार भाषा सम्झिने। त्यसपछि अर्को वाक्य छ अनि मगर डोटी गयो। अनीको अबाट अवधि भाषा र निबाट नेवार भाषा सम्झिने। त्यस्तै गरेर मगर भनेपछि मगर भाषा भइहाल्यो, अनि डोटी भनेपछि डोटेली भाषा सम्झिनु पर्नेछ। यसरी नेपालीले मेथीको भोज खायो, थारूले तामा बजायो अनि मगर डोटी गयो भनेर यो वाक्य सम्झिँदाखेरि नेपालको राष्ट्रिय जनगणना 2078मा बोलिने सबैभन्दा ठुला 10वटा ठुला मातृभाषाहरूको नाम सम्झिने ट्रिक याद हुन्छ है त। अब यसै गरी राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा कम बोलिने मातृभाषाहरू कुन कुन रहेका छन् त एकछिन जानकारी तथ्याङ्क हेरौँ। त्यसपछि यसको पनि मैले ट्रिक बनाएको छु, त्यो ट्रिक अन्तिममा भन्ने छु। पहिला तथ्याङ्क हेरौँ। सबैभन्दा कम जनसङ्ख्याले बोल्ने भाषा रहेको छ कुसुन्डा भाषा। जम्मा 23 जनाले मात्र कुसुन्डा भाषा बोल्ने गर्दछन्। त्यस्तै गरेर दोस्रो कम मातृभाषा रहेको छ बनकरिया। बनकरिया भाषा चाहिँ 86 जनाले बोल्ने गर्दछन्। त्यस्तै गरेर अन्तिमबाट तेस्रो स्थानमा रहेको भाषा छ साम भाषा। साम भाषा 106 जनाले बोल्ने गर्दछन्। त्यस्तै अन्तिमबाट चौथो नम्बरमा हरियाणवी भन्ने भाषा रहेको छ। हरियाणवी भाषा 114 जनाले बोल्ने गर्दछन्। त्यस्तै पाँचौँ नम्बरमा रहेको छ सधानी। सधानी भाषा 122 जनाले बोल्ने गर्दछन्। त्यस्तै गरेर छैटौँ नम्बरमा, पछाडिबाट छैटौँ नम्बरमा खरिया भाषा परेको छ। खरिया भाषा 132 जनाले बोल्ने गर्दछन्। त्यस्तै गरेर सबैभन्दा अन्तिमबाट सातौँ स्थानमा पर्ने भाषा रहेको छ मलपाण्डे। मलपाण्डे भाषा 161 जनाले बोल्ने गर्दछन्।
त्यस्तै गरेर आठौँ नम्बरमा रहेको भाषा छ सुरेल। सुरेल भाषा जम्मा 174 जनाले बोल्ने गर्दछन्। त्यस्तै गरेर 9 नम्बरमा रहेको भाषा छ बेलहरे। बेलहरे भाषा 177 जनाले मात्र बोल्ने गर्दछन्। त्यस्तै गरेर दशौँ नम्बरमा रहेको भाषा छ फाङदुवाली, 247 जनाले यो भाषा बोल्ने गर्दछन्। र यी बाहेक अन्य भाषाहरू 4201 जनाले बोल्ने गर्दछन्। त्यस्तै गरेर नखुलेको मातृभाषा बोल्ने भनेको उनीहरूले कुन प्रकारको मातृभाषा बोल्छन् भन्ने कुरा नै थाहा नभएको जनसङ्ख्या रहेको छ 346 जना। अब राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा कम जनसङ्ख्याले बोल्ने 10वटा भाषाहरू, लास्ट 10मा परेका 10वटा भाषाहरूको ट्रिक भन्न गइरहेको छु। ट्रिक यस प्रकार रहेको छ। कुशको वन साउनमा हरियो हुन्छ, साधनाले खरिदेको मल सुरुमै बेलुका फालिन्। उनले मल खरिद गरेर ल्याइन् र त्यो बेलुकाको सुरुमै उनले लगेर फालिदिइन्। यसको अब एक्सप्लानेसन हेर्दाखेरि कुशको वन साउनमा हरियो हुन्छ भन्ने वाक्य छ। कुश भनेपछि कुसुन्डा, वनबाट वनकरिया, साउनको साबाट साम भाषा आउँछ। त्यस्तै गरेर हरियोबाट हरियाणवी भाषा सम्झिने। त्यस्तै गरेर अर्को वाक्य छ, साधनाले खरिदेको मल सुरुमै बेलुका फालिन्। साधना भनेपछि सधानी भाषा सम्झिने। त्यस्तै गरेर खरिदेको भनेपछि खरीबाट खरिया भाषा सम्झिने। त्यस्तै गरेर मल भन्ने छ, मलबाट मलपाण्डे सम्झिने। त्यस्तै गरेर सुरुमैको सुरुबाट सुरेल भाषा सम्झिने र बेलुका छ, बेलुकाको बेलुबाट बेलहरे भाषा सम्झिने। र त्यस्तै गरेर अन्तिममा फालिन भन्ने शब्द छ, फालिनको फाबाट फाङदुवाली भाषा भनेर सम्झिने। यसरी कुशको वन साउनमा हरियो हुन्छ, साधनाले खरिदेको मल सुरुमै बेलुका फालिन भन्यो भने यो ट्रिक चाहिँ राष्ट्रिय जनगणना 2078मा सबैभन्दा कम जनसङ्ख्याले बोल्ने 10वटा भाषाहरूको नाम क्रमैसँग हामीलाई सम्झिन एकदमै सजिलो हुनेछ। आशा गर्दछु आजको भिडियो एकदमै उपयोगी भयो होला। बाँकी जानकारीहरू लिएर फेरि अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्म च्यानलमा थुप्रै भिडियोहरू मैले बनाएको छु, त्यहाँ गएर आफ्नो ज्ञान तपाईले बढाउन सक्नुहुनेछ। धन्यवाद।